नमस्कार, म Tekraj Bhattarai, financial professional, financial builder or dream trader। म आज हजुरहरूलाई फाइनेन्सियल लिटरेसी पार्ट वानबाट सुरु गर्दैछु। सबैभन्दा पहिला यो फाइनेन्स भनेको के हो भन्ने कुरा जान्न निकै जरुरत रहेछ। सबैभन्दा पहिला फाइनेन्स के हो भन्ने कुरा बुझ्नको लागि फाइनेन्स एक प्रकारको साधन रहेछ। यो यति शक्तिशाली साधन रहेछ जुन साधनलाई यही साधनको नियम अनुसार अथवा फाइनेन्सको आफ्नै नियम रहेछ, जुन नियम अन्तर्गत बसेर यो फाइनेन्स भन्ने साधनलाई हामीले अपरेटिङ गर्न जानियो भने यो फाइनेन्सले चाहिँ हामीलाई चाहिँ गन्तव्यमा पुर्याउँदो रहेछ भने यो फाइनेन्स भन्ने साधनको नियमभन्दा बाहिर गएर हामीले आफ्नै तरिकाले फाइनेन्सलाई अपरेटिङ गर्न सुरु गरियो भने यो फाइनेन्सले हामीलाई दुर्घटना पनि बनाउन सक्छ। त्यसैले सबैभन्दा पहिला हामीले आफ्नो फाइनेन्सियल स्ट्रङ अथवा स्ट्रङ फाइनेन्सियल पोर्टफोलियो बनाउनु छ भने सबैभन्दा पहिला फाइनेन्सको फन्डामेन्ट के हो, फाइनेन्सको नियम के हो, यसले कसरी काम गर्छ भन्ने कुरा जान्नु सबैभन्दा पहिला जरुरत रहेछ। त्यसैले यसको नियमहरू बुझ्नको लागि नै हामीलाई फाइनेन्सियल एजुकेसनको चाहिँ नितान्त आवश्यक पर्ने हुँदा आज म पार्ट वानमा फाइनेन्स के हो, फाइनेन्स कति प्रकार हुनका हुन्छन्, फाइनेन्सले कसरी काम गर्दो रहेछ, धनी व्यक्तिहरूले युज गर्ने तरिका कस्तो रहेछ, धनी व्यक्तिहरू कुन सिस्टममा अथवा कुन चाहिँ अपरेटिङ सिस्टम युज गरेर धनी बन्दा रहेछन् भन्ने कुराको जानकारी दिनको लागि मैले हजुरहरू समक्ष एउटा सानो भिडियो क्लिप बनाएको छु। यसको लागि सबैभन्दा पहिला हामीले बुझ्नै पर्ने कुरा पार्ट वानमा सबैभन्दा पहिला विश्वमा फाइनेन्स कति प्रकारका रहेछन् भन्ने कुरा बुझ्न जरुरत रहेछ। विश्वमा विभिन्न फाइनेन्सका ज्ञाताहरूले आफ्नो आफ्नो विभिन्न तरिकाले चाहिँ यसको व्याख्या गर्नुभएको रहेछ, तर वास्तवमा विश्वमा फाइनेन्स भनेको तीन प्रकारबाट सञ्चालित हुँदो रहेछ। एउटा पर्सनल फाइनेन्स, एउटा कर्पोरेट फाइनेन्स र एउटा पब्लिक फाइनेन्स हुँदो रहेछ। त्यसमध्येमा कर्पोरेट फाइनेन्स र पब्लिक फाइनेन्स तपाईँ हामीहरू सबैले युनिभर्सिटीहरूमा गएर भर्ना भएर त्यहाँबाट चाहिँ सिक्न बुझ्न पाइँदो रहेछ भने पर्सनल फाइनेन्स भन्ने कुरा कुनै पनि युनिभर्सिटीहरूमा यो पढाइ हुँदो रहेछ। त्यसैले पर्सनल फाइनेन्सको एजुकेसन केवल फाइनेन्सियल कम्पनी अथवा फाइनेन्सियल एजुकेसन इन्स्टिच्युटहरूबाट लिनुपर्ने हुँदा यो विश्वमा सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेकै पर्सनल फाइनेन्स एजुकेसन रहेछ, किनकि यो कुनै पनि विश्वविद्यालयहरूमा पढाइ नहुने अथवा त्यहाँ गएर पैसा तिरेर पढ्न नपाइने अथवा पर्सनल फाइनेन्स एजुकेसनको व्यापार हुँदो रहेछ। त्यसैले आज म यो व्यापार नहुने एउटा यस्तो एजुकेसन हो जसलाई पर्सनल फाइनेन्स एजुकेसन भनिन्छ, त्यसैको सुरुवात गर्न गइरहेको छु। आज हामी सबैभन्दा पहिला पर्सनल फाइनेन्स एजुकेसन भनेको के हो, यसबाट हामीले चाहिँ आफ्नो पर्सनल फाइनेन्स स्ट्रङ कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ म अगाडि बढ्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई। आज पार्ट वानमा यति, भोलि यो पर्सनल फाइनेन्स एजुकेसनको बारेमा विस्तृत जानकारी लिएर फेरि अर्को भिडियोमा आउनेछु। Thank you.